दर्शकबिन, पुनः हामी तपाईँलाई चाहिँ यो एक्सक्लुसिभ भिडियो माइती पक्षबाट ल्याएर आएका छौँ कि इलामको माई नगरपालिका वडा नम्बर 2 चेप्टी खोला नजिकै सिमले गाउँमा चाहिँ आफ्नै श्रीमान सुनिल शर्मा लिम्बूको घरमा चाहिँ श्री सुनिल शर्मा लिम्बूले चाहिँ आफ्नै श्रीमती सोनुमती राईलाई चाहिँ बिहान चाहिँ नजिकैको छिमेकीको चाहिँ छिमेकी युवाको फोनबाट फोन आएको र त्यस पश्चात चाहिँ कुटपिट गरेको र चाहिँ उहाँलाई चाहिँ कुटपिट गरेर हत्या गरेको हो भनेर माइती पक्षले भनिराख्नु भएको छ। वास्तवमै के हो, अन्तिम भिडियो फलोअप भिडियो तपाईँहरूमा हामीले ल्याएर आएका छौँ। हामी उहाँहरूको चाहिँ सुनमतीको घरमा उहाँको दिदीबहिनीसँग गरिएको यो अत्यन्तै दुःखद पीडाको यो खबर पुनः फेरि ल्याएर आएको छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र सम्मान स्वरूप यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। एकैछिन अब हामी सोनुमती राईको बहिनी दिदीहरूसँग गरेको यो एक्सक्लुसिभ कुराकानी इलामको माई नगरपालिका वडा नम्बर 8 कलकत्ताबाट उठाइरहेका छौँ। भनिदिनुहोस् न दर्शकहरूलाई, तपाईँको बहिनीको कसरी निधन भएको होला?
कुटेरै हो त्यो त, कुटेरै मारेको।
कुटेरै पक्ष बनाएर मारेको।
हेर्नु,
आज मात्रै होइन, यसले यो बार बार यसो गर्थ्यो।
कुटेर मारेकै हो।
भिउँदो बर्खण्ड भने त्यो खोलामा पुल पनि थिएन त्यतिखेर, त्यसो गरेको थियो।
यसलाई यति मात्र होइन, नेपालमा जस्तो सजाय छ नि कडा, जति सजाय कडा छ त्यही सजाय यसलाई दिनै पर्छ।
जहिले जहिले यसले
यसलाई दिएन भने होइन, अब यस्तो नि त, यसलाई कडा सजाय दिएन भने हामी दिनु सक्छौँ कि जति छ नि नेपालमा जति सजाय कडा छ नि त्यो सजाय त दिनै पर्छ।
पालो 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 उहाँले भन्नुपर्छ।
किनभने कुटेरै मारेको।
के के दृश्य छ तपाईँहरूको फोटोमा, प्रमाणहरू के के छ भनिदिनु दर्शकहरूलाई।
यहाँ हेर्नु त रगत रगत, हेर्नु कसरी होला मेरो दिदीलाई यस्तो हुन्छ?
झुन्डेर मरेको मान्छे रगतले कसरी भन्नु त, कसरी झुन्डेर मरेको भन्नु सकिन्छ यस्तो मान्छेलाई?
एकपट्टि मात्रै, यो दुवैपट्टि हुनु पर्दैन। यो एकपट्टि भएको यस्तो झुन्डेर मर्दा
शरीरमा झन् हेरि नसक्नु छ।
यो फोटो हेरेर थाहा भइहाल्छ नि, यो फोटो हेरेरै।
यस्तो रगत हुन्छ? तपाईँहरू नै भन्नु त, झुन्डेर मर्दा यस्तो रगत आउँछ? हेर्नु त, यस्तो रगत आउँछ।
तलसम्म सबै कसरी हुन्छ?
यो के गरेको यस्तो मेरो दिदीलाई? यो म हेर्न पनि सक्दिनँ क्या, मलाई गाह्रो भइरहेको छ। किनभने मेरो दिदीलाई जसरी कुटेर मारेको छ नि त्यसलाई अब हामीले त केही गर्न सक्दैनौँ होला होइन। अब दिइसकेको छ त्यहाँ माथि अदालतमा दिइसकेको होला, तर अदालतमा जति छ नि सजाय दिनुपर्ने, नेपालमा जति सक्दो कडा छ नि त्यति कडा चाहिँ दिनैपर्छ यसलाई। किनभने मेरो दिदीलाई कति पीडा भयो होला, कति त्यो गाउँ समाजले देखिन भन्यो अरे, कसरी देखेन भन्नु त, कसरी देखेन मेरो दिदीलाई कसरी देखेन?
हिजो ल्याउनु जाँदाखेरि लिनु पनि नदिएको, यता ल्याउनु पनि नदिएको।
त्यत्रो आयु आँखा भन्नु होला, यत्रो यत्रो चोट लाग्दा कति खुन्नु आउँदाखेरि कति रुयो होला मेरो दिदी।
कति रुयो, कति चिच्यायो होला,
मलाई पनि कति मनमा त चोट छ नि, के गर्नु अब जाने गइसक्यो होइन, रुएर कराएर आउने भए त म पनि कति कराउँथेँ होला नि। तर मेरो दिदीले जति गरेको सजाय, जति कुटाइ खाएर मरेको छ नि, तर त्यो भन्दा पनि बढी सजाय त अब नेपालमा त त्यति सजाय छैन होइन फाँसीकै त, तर सकेसम्म सजाय चाहिँ दिनैपर्छ क्या, मेरो दिदीलाई दिनैपर्छ। किनभने यति पीडा हुँदाखेरि कसरी गाउँ समाजले देखेन भन्नु त? यस्तो यस्तो रगत आइरहेछ मेरो दिदीको, यसरी रगत आइरहेछ, हेर्नु त, यसरी
कसरी देखेन अन्त नि? यत्रो कुटाइ खाँदाखेरि यत्रो कति रुयो होला, कति चिच्यायो होला। त्यो
तल्लो घर माल्लो घर
रगत आउँदा पनि
तल्लो घर माथिल्लो घरको सबैले
के गर्नु अरे? हामी 10 बजी
गाउँ समाज मिलेर
देखिन्न।
गएछन्,
मारेकै हो।
हामी जाँदाखेरि एकजना
म के भन्छु भने गाउँ
9 बजी पुगेको थियौँ।
झिङ्गा त के एउटा पमिला पनि थिएन त्यहाँनिर।
समाज मिलेर मारेकै हो। मेरो दिदीले न्याय
पुलिसहरूले
हामी जब गयौँ तब
पाउनुपर्छ, न्याय
उल्टै फोनमै
मात्रै मान्छे थालेको।
जति सक्दो पाउनै पर्छ।
फोनभन्दा अघि कन्ट्याक्ट मिलाइसकेको
पुलिस सरलाई भन्थ्यो, फोनमै
मेरो दिदीले न्याय पाउनुपर्छ होइन, जति
रहेछ।
फोनमै मिलाइसकेको अरे।
सक्दो चाँडो पाउनुपर्छ, छानबिन गरोस्।
कुन खालको त्यस्तो हुन्छ नि
अनि त मर्ने ठाउँमा त्यस्तो हुँदैन।
किनभने यो मेरो दिदी झुन्डेर मरेको होइन, रक्त छेल भएको छ, रक्त छेल भएको मान्छे झुन्डेर मरेको होइन।
होइन? जस्तोको तस्तोमै थियो भने पनि हामीलाई चित्त बुझ्छ नि त, झुन्डेकै छोडिराखेको भए पनि हामीलाई चित्त बुझ्थ्यो।
यसलाई झुन्डेर किन हामीलाई सुनाएन?
नत्र उनीहरूलाई बचाउनुको लागि लगेको थियो भने पनि फोटो खिचेर एउटा राखिदिएको भए पनि हामीलाई चित्त बुझ्थ्यो।
पुलिस सकेर सुनाउने हो। चित्त यहाँ हेर्नु, यस्तो हुन्छ, यस्तो हुन्छ।
ए झुन्डेर मऱ्यो भनेर होइन, झुक्काएको झुक्काएको छ, झुक्काएको झुक्काएकै।
पालो पालो बोल्नु। हजुर, हामी जोडिन्छौँ, यता जोडिन्छौँ, आमासँग जोडिन्छौँ,
झुकेखाडी भन्दै उमा इमर्जेन्सीमा पुऱ्याउने मान्छे कस्तो हुन्छ?
होइन, घरि कुन गाडी भन्ने, घरि कुन गाडी भन्ने, घरि
अन्त नि हामीलाई झुन्डेकै अवस्थामा देखाउनु थियो नि त हामीलाई।
झुक्काएको झुक्काएको। र पुलिसको माइतीले कति दुःख पाए,
अन्त नि झुक्काउँदै झुक्काउँदै
घरिको अर्को गाडीमा लगेको भन्ने,
एकताल भद्रपुर लगेछ, त्यति साह्रो
लगेर
हामी तपाईँसँग जोडिन्छौँ।
झुक्काएर।
नजिकै आइदिनु न क्यामेरामा है दर्शकहरू।
घरिको सिटीको गाडीमा लगेको भन्ने।
आमा बोलिदिनु, आमासँग हामी जोडिन्छौँ। आमा, यो घटना कस्तो लाग्छ तपाईँलाई भनिदिनु न दर्शकहरूलाई।
यो घटना एकदम हामीलाई विश्वास लागेको छैन।
कुटेर मारेको
म त सुरुदान जाँदाखेरि मलाई त विश्वास लागेको थिएन,
हामी हेर्दै मलाई घटना लागेन।
मेरो दिदी त्यस्तो
मलाई
पहिला
गर्ने खालके पनि होइन क्या।
घटना लागेन।
मेरो दिदी आँटिलो, हेर्नु त कति गरेर खाएको छ, हामी भन्दा पनि आँटिलो क्या, आँटिलो छोरी।
पनि यिनीहरू त्यसै गर्थ्यो, माइती घरमा कति आउँथ्यो
हामीले पनि मसँगैको हो, मभन्दा महिनाले अलिकति जेठो मात्रै हो, आँटिलो थियो।
पहिला पनि हो। अध्यक्षले पनि लगेको म जिम्मेवारी अबदेखि यो कुरा निकाल्दिनँ पनि भनेको थियो।
म यहीँ हुर्केको, मलाई थाहा छ होइन। आँटिलो मान्छे कसरी मर्यो? कस्तो कस्तो काण्डमा त मरेन, कति पीडा उसलाई हुँदा त मरेन भने त्यो कसरी मर्यो दिदी उयोमै?
हामीलाई एउटा पनि विश्वास लागेको छैन कि झुन्डेकै भनेको
हामीलाई विश्वास छ त्यो भेनाले नै
पहिला
झुन्डेको ठाउँमा देख्दा
मारेको,
पहिला त्यत्रो त्यत्रो बिरामी हुँदा
त हुन्थ्यो,
भेनाले नै मारेको।
पनि केही भएन,
हामी जोडिन्छौँ,
केही भएन।
केही भएन। कति भएको पहिला पहिला पनि बिरामी त्यत्रो त्यत्रो भयो।
तपाईँसँगै जोडिन्छौँ। तपाईँको दिदीलाई चाहिँ होइन, तपाईँको भेनाले चाहिँ एउटा मरेपछि पनि चरित्र हत्या गर्ने काम गरेको छ कि विवाह गरेर मैले घरमा ल्याएको 4 दिन पश्चात मेरो घरको कोठामा
त्यो त गलत होइन होला, त्यो त मलाई गलत नै
त्यो त सरासर गलत हो, गलत हो, त्यो
हो
हो। त्यो यिनीहरूले
सुरुदेखि गल्ती हो।
कहाँ हुन्छ त,
आरोप लगाएको हामी बोल्नु सक्दैनौँ नि त। अब हाम्रो अलिकति कमजोरी छ भनेर होला सायद होइन, उनीहरूले आरोप लाउनु, उनीहरूको त गाउँ समाज मिलेको छ नि त यहाँ।
हामीले पनि न्याय पाउनुपर्छ।
अब उनीहरूको गाउँ समाज मिलेर उनीहरूले एक पारिसक्यो।
पल्लो अर्कोको जान्दैनौँ हामी त, उसै मिलेको छ भन्यो।
किनभने मान्छेमा मरेको त कुकुर मर्दा त अहिलेको जमानामा गाह्रो हुन्छ भने
पल्लो घर पल्लो घर त्यत्रो बाक्लो घर छ, थाहा छैन
पहिल्यै
मान्छे मारेको छ यहाँ।
अरे,
सोधेको नजान्ने
मेरो दिदीलाई
थाहा छैन अरे।
मान्छे कसरी त्यहाँ मर्छ?
कति दुख्यो होला, कति कुट्दाखेरि कति चिच्यायो होला, सुनेन त्यो गाउँकोले।
उसको छोराले पनि बग्छ,
एउटै आँगन छ, एउटै आँगन छ,
गाउँ यहाँ सुन्नु त, गाउँ पनि बाक्लो छ,
एउटै
छिमेकीको एउटै आँगन छ,
गाउँ किन बाक्लो छैन?
थाहै छैन अरे।
एउटा आँगनमा
अब
एउटै
एउटै आँगनमा पनि
थन्की थन्किँदा कति दुख्यो होला, चिच्यायो होला, आया भन्यो होला।
आँगनमा कसरी थाहा पाइँदैन? तिनीहरू गाउँ समाज सबै एकमुख भएको थियो।
आया भन्दाखेरि के गर्यो तिनीहरूले? के हेरिबस्यो त? तिनीहरू गाउँ समाज मिलेरै मारेकै हो।
त्यो हेरिबस्यो, त्यस्तो घटना भएको छ। यो कालगतिले त्यो घर लो झुन्डेरै मरेको भने त्यहीँ भए पनि हामीलाई चित्त बुझ्थ्यो नि त,
यिनीहरूलाई जति सक्दो होइन नेपालमा छ नि सजाय, जतिसम्म सक्छ त्यति चाहिँ सजाय दिनै पर्छ क्या,
अब पल्लो घर पल्लो घरको त थाहै छैन,
बुझ्दैन,
दिनै पर्छ।
थाहै छैन
थाहै थाहा छैन।
मारेकै हो, किनभने रक्त छाल हुँदैन झुन्डेर मर्दा
कसरी एउटै आँगन त थाहा हुँदैन।
हामीलाई त यो घटना चाहिँ विश्वास लागेन, बन्दै हो, यो कुटेरै मारेको हो।
होइन, सल्लाहकै मर्नु भने नि रक्त छाल हुन्छ, टाउको फुटेर कानको जाली फुटेर रक्त छाल हुन्छ।
कसरी मनले मानेको त तिनीहरूलाई चाहिँ चुप लगाएर बस्नु।
त्यो लास पनि त्यहाँ
हामी तपाईँहरूसँगै जोडिन्छौँ कि तपाईँहरू त्यहाँनिर जाँदा चाहिँ त्यहाँका समाजले तपाईँहरूलाई के के भन्नुभएको छ, के भन्नुभयो घटनाको बारेमा?
खोल्नु मानेन क्या। हामीले सोध्यौँ के भयो, कहिलेदेखि झगडा
हामीले सोद्धाखेरि हामीले देख्यौँ
भएको थियो भन्दा हामीलाई थाहै छैन अरे।
थाहै छैन अरे। अनि हिजो ल्याउनु जाँदाखेरि चाहिँ होस् अब यसरी मिलेर गरी खान्छ
त्यो तेर्सो भोलिपल्ट हामीले सोद्धा पनि थाहै छैन।
कसरी थाहा हुँदैन लु भन्नु त,
भनेर छोडिदियो भनेर
बाजेकै सुनिन्न,
मान्छे होइन, नजिकको कसरी थाहा पाउँदैन भन्नु त?
छोडिदिइराखेको हामीले हामीलाई ल्याउनु जाँदाखेरि ल्याउनु पनि दिएन हामीलाई।
थाहै छैन अरे।
आया आँखा त भन्यो होला नि त कुट्दाखेरि, कसरी थाहा पाएन?
पर पर हामी गएर कति सोद्धा पनि थाहै छैन भने अरे।
मान्छे मार्दा पनि हेरिबसिन्छ। कस्तो मुटु त्यो गाउँको मान्छेको, कस्तो धड्कन थियो त्यस्तो, नत्र भने त्यत्रो कुट्दाखेरि त आफ्नो अलिकति एक ठाम हिर्काउँदा त आफूलाई कति दुख्छ, त्यो सम्झेर उनीहरूलाई पनि छुट्याउनु पर्ने हो नि त।
थाहै छैन अरे, उनीहरूलाई थाहा हुने रहेछ। उसको छोराले नि हामी जाँदा 9 बजी पुग्देखि त्यहाँ कोही थिएन, त्यो गाउँको मान्छे समाज पनि थिएन है।
टाउको फुट्ने गरी हानेर मारेकै हो, त्यसलाई त सजाय दिनुपर्छ, दिनैपर्छ। जतिसम्म नेपालमा चलेको सजाय छ त्यति त दिनैपर्छ त्यसलाई।
हामी मात्रै जति पनि त्यति मात्रै थियौँ।
तपाईँहरूले चाहिँ आरोप लाउनु भएको छ नि त तपाईँको ज्वाइँलाई।
हामीले आरोप केही लगाएको छैनौँ,
कसरी हामीले आरोप लाग्यौँ?
तपाईँहरूले चाहिँ तपाईँहरूको छोरी मार्यो भनेर आरोप लायो मेरो
हामी निर्दोष छौँ, हामी आरोप केही
त्यो त मारेको हो, मारेकै हो, मारेकै हो,
ससुराले भनेर।
मारेकै हो
मारेको फिक्स, किनभने यहाँदेखि झुन्डेको मान्छे यति कालो यति सेतो त हुँदैन नि, हुन्छ
मारेकै हो। अनि फिक्स मारेकै हो त्यसले। त्यसरी हाम्रो
यो कानबाट खुन आउँछ र झुन्डिने मान्छे
त? कानदेखि आउँदैन नि, मुखदेखि आउँछ।
यताभरि चोटै चोट, निलै निलो, यस्तो यस्तो यस्तोमा निलै निलो, फिलाभरि
यो हामी देखेकोमा
यहाँ हेर्नु, यहाँ पनि फोटो छ, यहाँ पनि छ।
निलै निलो हुँदैन त झुन्डेर मरेको मान्छेको।
फिलामा चाहिँ कसरी फिला हुँदै चोटै चोट फिलामा पानी पेटमा
यो हामीले नदेखे एकदम उहाँ भद्रपुर लगेर पोस्टमार्टम गरेर दाँतले खिचेको फोटो हो मात्रै हो देखेको।
कति मेरो दिदीले हामीलाई थाहै नभएर किन आन्द्रा भुँडी फ्यालेर त्यहाँको वार्ड अध्यक्ष पनि आएको थिएन, लास मात्रै पठाइदिइरहेको थियो एम्बुलेन्समा।
त्यहाँ हामीलाई खबर पनि गरेन, खबर गरेन हामीलाई, बन्द।
हामी यहाँदेखि हामी माइती पक्षको मान्छेहरू त्यो त्यहाँनिर त्यो ठाउँमा जाँदाखेरि हिजो जाँदाखेरि भनेको
हामी आफै सुनेर गएको,
होइन, मेरो दिदीलाई त्यत्रो हिजोसम्म के चाहिँ हेरिबसेको थिएन, यो गाउँ समाजले के चाहिँ हेरिरहेको थिएन त्यही भन्नु।
छिमेकी त के एउटा ढिङ्गा धरी भन्केको थिएन त्यहाँनिर। तब हामी गयौँ, तब हामीले सोध गऱ्यौँ, त्यतिखेर के भन्यो भने हामीलाई थाहै छैन, हामीलाई
थाहै छैन।
पुलिस आयो, पुलिस पनि आएको थाहा छैन,
थाहा के भयो के भयो। अनि त्यहाँदेखि
पुलिस पनि
केही थाहा छैन भन्ने मात्रै थियो,
हामीलाई सोध्यौँ यहाँनिर पुलिसहरू आयो कि आएन,
थाहै छैन अरे।
केही थाहा छैन भन्ने मात्रै थियो त्यहाँनिर।
यसरी सुरक्षा कर्मीहरू यहाँ यो गाउँको थिएन।
यहाँ हेर्नु फिलामा कति कति दुख्यो होला।
पुलिसले फेरि फोनमै मिलाइसकेको छ अरे।
यहाँ हेर्नु फिलामा निल, ए म
यो एकैचोटि लगेर अगाडिदेखि हो।
आज मात्रै होइन, यसले बार बार यस्तै गर्थ्यो, योभन्दा अगाडि पनि यस्तै गर्थ्यो।
फिलामा सर्ट सर्ट निल छ। अनि यसरी कुटेर चाहिँ यहाँ हेर्नु, अरू पनि छ फोटो होइन, म देखाइदिन्छु।
अब यस्तो हुन्छ त हामीलाई यो घपमा गएको छैन,
कसरी आरोप लाग्नुहुन्छ? यहाँ हेर्नु, निलै निल, यहाँ हेर्नु
यस्तो हुन्छ
यो कालगतिले गएकै होइन नि त हौ।
त कति, यहाँ हेर्नु निल,
निलहरू देखिरहेछ।
यस्तरी निल बोकिरहेको छ हेर्नु त। मेरो दिदीलाई अनि हत्या नगरेर यी के भएको?
अनि यस्तो कानबाट खुन आउने, यहाँ आएर खोल्दाखेरि कानबाट खुन आउने, हामीले त्यो गाउँकैकोलाई सोद्धा थाहै नपाउने, त्यस्तो समाज हुन्छ?
यहाँ हेर्नु, चोक्टा भन्यौँ नि अघि, यस्तोमा चोक्टा उडेको थियो। यहाँ हेर्नु चोक्टा, अब दोरीले त त्यस्तो चोक्टा त उडाएन होला नि त, यो दोरीले उडाएको हो।
अनि तपाईँहरूलाई चाहिँ के भन्नुभएको छ? प्रहरी प्रशासनले चाहिँ तपाईँको भिनाजुलाई चाहिँ तपाईँले अहिले हत्या गरेरै मारेको हाम्रो दिदीलाई, हाम्रो चेलीलाई भनिराख्नु भएको छ होइन?
डोरी होइन, सल छ, एउटा सल छ, त्यो सल तन्केकै छैन।
प्रहरी प्रशासनले चाहिँ उहाँलाई चाहिँ एरेस्ट गर्नुभएको छ कि छैन, पक्रेर लानुभएको छ कि छैन?
लगेको छैन।
अहिलेसम्म लगेको छैन, लान्छौँ भनेर खोइ भएको राखेको, लगेको छैन।
वडा दिदीको कति निल छ हेर्नु न, कति निल छ घाँटीमा हेर्नु, यहाँ चोट यस्तोमा कसरी लाग्यो होला?
वार्ड अध्यक्षको जिम्मामा छोडिराखेको छ अरे। हामीले त लानु भनेको थियौँ।
झुन्डिएर मर्ने मान्छेको गालामा चोट लाग्छ? मारेर यिनीहरूले सजिलै लुकाउँछु भनेर सोचेको होला, तर यो हुन सक्दैन क्या।
थाहै पनि हामीलाई दिएन हौ, थाहै दिएन।
होइन, सजाय
अब झुन्डी भद्रपुर लगेर पोस्टमार्टम गरेर लिएको हो यो।
त्यसरी प्रहरीको अवस्थामा के हामीलाई झिकाउनु पर्थ्यो, हामी टाढो पनि थियौँ, हामी यहीँ खोला पारी वारी हो, वारी पारी हो, हामी
माइतीहरूलाई पछ्याउँदै जाँदा पनि झुक्काएर
पछाउँ जाँदा पनि घरि कुन गाडी भन्न, घरि कुन गाडी भनिदिने के।
जान्थ्यौँ। अहिलेको जमाना भनेको अब सबैसँग बाइक गाडीहरू भइहाल्छ, हामी एकैछिनमा पुग्ने थियौँ।
यति साह्रो झुक्काएर गर्ने यिनीहरूको मात्रै क्षमता छ। हामी बोल्नु नसक्नेहरूको हामीले पनि न्याय पाउँदैनौँ, हाम्रो न्याय पाउनै पर्छ।
हाम्रो बहिनीको त्यस्तो अवस्थामा हामीलाई पनि हेर्ने मन थियो आजसम्म। अब योभन्दा अगाडि पनि धेरैचोटि यस्तो गरेको यसले, तर आज त म हिजो त अब त मारेरै छोडो यसले। यसलाई पहिलेदेखि नै मार्नु खोजेको थियो।
पहिल्यैदेखिको हो झगडा त गर्थ्यो,
त्यत्रो बर्खमा त्यत्रो खोला बाढी थियो, त्यो नानी सानो नानी र पोका पतेउरोसँग कति कुट्दा यसले खेदाएको।
कतिले खेदाएकै हो।
हामीले योभन्दा अगाडि पनि गयौँ, अब मिलेर गरी खाओस् छोरी चेली, हामीले अब अर्काको घरमा गइसकेको छोरी चेली किन यसो गर्नु, नानी पनि छ भनेर हामीले मिलाइ पनि राख्यौँ।
त्योदेखि अगाडि पनि अध्यक्षहरूले पनि मिलाएको उनीहरूलाई मिल्छु भनेर अनि छोडिदिएको,
अब मिलाइराखेर गरी अहिलेसम्म गरी खाँदै थियो, कति मजाले गरी खाँदै थियो। पैकार गरेर जाँडसी त्यत्रो दाउरा उरुङ उरुङ त्यत्रो
गरी खाएको हो।
गाई गोरु बाख्रा बाँधेर
थुपारेर त्यत्रो सबै गाई बस्तु बाख्रा जोडेर त्यति मजाले गरी खाएको केटी हो। यसलाई झुटो आरोप लाएर त्यसले मारेको हो जहिले मात्रै होइन, त्यो गाउँघरको छर छिमेकी सबै
अब नदेख्ने
मिलेरै मारेको,
मिलेर मारेको।
मान्छेहरू कस्तो हुन्छ त हौ?
हामी हिजो गयौँ, हामी हिजो हामीलाई यसरी राति मात्रै सुनायो हामीलाई।
मिलेकै हो, मिलेकै हो,
अब त्यस्तो त्यो भएको त्यो
नत्र भने कसरी थाहा हुँदैन?
थाहा हुन्छ नि।
झुन्डेको ठाउँमै हामीलाई बोलाउनु थियो, हामीलाई बोलाएन, झुन्डेको ठाउँमा बोलाएन हामीलाई। जब त बिमारी लिएर गयो हामीले राति हामीलाई थाहा पायो भनेको 10, 11 बजीतिर थाहा पायौँ, हामी सुतिराखेको थियौँ।
11 बजी थाहा पायौँ हामीले।
अनि अब कसरी
हामीले हेर्नै
पल्लो घर पल्लो घर
राति बिरामी लिएर
दिएन,
कसरी थाहा हुँदैन?
जाने?
लु
हेर्नै दिएन।
अब हामीलाई अब अगाडि नै भन्नु थियो हामीलाई, यसरी तिमीहरूको छोरी चेली यस्तो भएको छ, आओ हेर, अब के गर्नु पर्ने हो आओ भनेर हामीलाई बोलाएको भए हामीलाई चित्त बुझ्यो।
यिनीहरूले गलत बोल्यो क्या, पल्लो घर पल्लो घर कसरी थाहा हुँदैन? थाहै पाइनँ अरे मेरो दिदी यस्तो हुँदा मलाई कस्तो भएको छ मलाई मात्रै थाहा छ।
हामीलाई बोलाएन, झुक्क्याउँदै झुक्क्याउँदै त्यो बिमारीलाई लगेछ उता पर पनि। अब यहाँको सबैभन्दा ठुलो माइती गएको
माइतीले नदेख्यो भद्रपुर पुऱ्याइहालेको
लु यति मेरो दिदी लागेकै हो भने हामीलाई जिम्मा दिएको भने हामी पाल्छौँ क्या, हामी राख्छौँ भनेर भनेकै हो।
थियो, लिएर जाँदाखेरि पनि देखाएन रहेछ। त्यसरी केटासँग लागेको थियो भने अब हामीलाई, हामी टाढो थियौँ, हाम्रो छोरी चेली हो, त्यहीँनिर वारिपारी हो।
हामी थियौँ, नजिकै थियौँ त, त्यो हो नि त।
हामीलाई लु तिमीहरूको छोरी चेलीको यस्तो बेहोरा छ,
15 मिनटमा पुगिन्छ नि, 15
मारि
यसरी
मिनट।
नै हाल्नु थियो मेरो त्यति दिदी भर्खरको 20 वर्षको उमेर, 21 वर्षको उमेरमा मेरो दिदीलाई मारेको छ, म सजाय त दिनै पर्छ हुँदैन।
लैजाऊ तिमीहरूको छोरी भनेको भए हामी लिएर आउँथ्यौँ, हाम्रो छोरीलाई सम्झाउँथ्यौँ, के गरेर सम्झाउनु पर्ने हो कि बा के गर्नुपर्ने हो कि हामी सम्झाउँथ्यौँ हाम्रो छोरी चेलीलाई। यिनीहरू झुटो आरोप लाएर मारेको हो, कुटेर मारेको हो। मलाई त त्यहाँ जाँदाखेरि मैले
कुनै आरामको छेउकोले थाहा
मेरो दिदीले यति
सुरुमा गएँ,
नपाउने,
गलत काम गरेको भए भने नि उनीहरूले राख्नु नसकेको भए हामीलाई जिम्मा दिँदा हुन्थ्यो।
मैले सुरुमा हेरेँ, मलाई चित्तै बुझेन त्यो आत्महत्या गरेको ठाउँ, त्यो कुटेकै हालतमा पनि आत्महत्या गरेको होइन त्यो ठाउँमा।
हामी मरेको थियौँ, माइती मरेको थियो, हामीलाई जिम्मा दिँदा हुन्थ्यो। हामीलाई जिम्मा माग्दा किन दिएन?
यत्तिको नजिकमा, त्यत्तिको नजिकमा कसरी आत्महत्या गर्छ?
त्यही मार्नै राखेको थियो कि क्या हो?
गर्दैन।
जिम्मा किन दिएन? हामीले मागेकै हो त्यो। मेरो दिदी
हिजो
हामीले हत्या पनि
फिर्ता दे
ल्याउनु जाँदाखेरि पनि
गरेको होइन,
भनेर हामीले माग्दाखेरि लगेको फकाएको
त्यस्तो साह्रो ल्याउनु जाँदाखेरि पनि हामीलाई किन नदेखा।
नदेख्दाखेरि थाहै नपाउने भनेपछि
त्यो
त्यो जस्तो नि एउटा रङ्गेहात भेटिएको भन्ने कुरा थियो नि, त्यो चाहिँ कस्तो
त्यो झुटो आरोप हो, त्यो त्यस्तो होइन,
सबै झुटो आरोप हो। मेरो दिदी त्यस्तो पनि थिएन, त्यति साह्रो निच पनि थिएन मेरो दिदी।
रङ्गे हात त्यस्तो होइन। तिनीहरूले
केटाले जबरजस्ती चाहिँ गरेको अरे मेरो दिदी नि त्यस्तो गलत काम गर्ने खालको थिएन, जानी जानी उसले
दिएन दिएन
भनेपछि त्यो
गरे, त्यसले जबरजस्ती गरेको हो। त्यो केटा पनि सुभाष भन्ने केटालाई पनि नि सजाय त दिनै पर्छ, त्यसले
त्यो
यसको छोरा
गर्दा यो हत्या
गाउँघरको
त्यसको छोरा
भयो।
सबै कारणले त्यो सबैले मिलेर त्यो त्यसरी त्यो जबरजस्ती गर्नु पनि
यही हो।
अहिले सबैले मिलेकै छ अरे,
खोजेको हो। त्यो केटाले त्यो त्यसरी जबरजस्ती गर्नु खोजेर त्यो त्यस पछाडि पनि छलफल बसेर समाज, यो गाउँघरको समाज बसेर
छलफल बसेर
ए भनेपछि त्यो रङ्गेहात भेटिएको
अनि
सबै
भन्ने कुरा चाहिँ त्यो चाहिँ रेप जस्तो जबरजस्ती थियो।
रेप गर्नु खोजेको त्यहाँ गाउँको एउटा केटाले ल्याएर अनि त्यतिखेर हामीले
रेपै हो, जबरजस्ती गरेको अरे त्यो। त्यतिखेर पनि अनि हामीले हाम्रो दिदी मागेको हो नि त, हामीले हाम्रो दिदी मागेको हो नि त, तिमी नलैजाऊ भन्दा किन फकाएर लगेन? म अब राम्रो गर्छु
अबदेखि यो कुरा गर्दिनँ, राम्रो गर्छु भनेर लगेको,
लग्यो, पुरै लेखापढी गरेर लगेको छ। अब यसरी म गर्दिनँ, बार बार म यो कुराले मेरो बुढीलाई म टचर्दिनँ, कहिले म यो विषयमा नराम्रो गर्दिनँ मेरो बुढीलाई भनेर कागजपत्र गरिवरी लगेको छ, यहाँ
गर्दिनँ भनेर लगेको। सबै बुढापाका बसेर त्यहाँ लेखेर लगेको छ।
मेरो दिदी त नमर, म यो चाहिँ विश्वास गर्दिनँ, किनभने नि मेरो दिदी झुन्डेर मऱ्यो भनेर चाहिँ म विश्वास गर्दिनँ है।
वार्डबाट सबै गरेर लगेको छ। तर त्यही विषयमा तर जहिले जहिले यही विषयमा चाहिँ यिनीहरूले जहिले कुट्यो अरे यो जहिले यिनीहरूले सबै गाउँघरको सबै
मेरो दिदी त्यति निच थिएन, मेरो दिदी गरेर खाने मान्छे हो त्यस्तो थिएन।
त्यही भएको, यहीँ त्यही भएको छ।
त्यो सबै घरको गाउँघरको सबै मिलेर चाहिँ यिनीहरूले मारेको हाम्रो छोरीचेली।
हामी अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको दिदीलाई?
मलाई मेरो दिदीलाई नि न्याय चाहियो, जसरी हामी जति सक्दो छ नि जति सक्दो यसलाई छानबिन गर्नुपर्छ। तर यसले मारेको हो भन्ने कुरा त प्रत्यक्ष पनि होइन। यस्तोमा चोट लागेपछि यहाँ कानबाट रगत आएको थियो, नाकबाट रगत आउँदा चाहिँ त्यो मान्छे मरेको झुन्डेर मर्दा कि यहाँबाट रगत आउँछ?
उहाँ फेरि खोल्नु दिएन हामीलाई, बन्द खोल्नु दिएन, यी लिएर मात्रै खोलेको, दिएन खोल्नु।
अरू मान्छेहरूको त्यस्तो हुन्छ? यिनीहरूले मिलेर मारेको, यिनीहरू जो जो छ नि, जो जो यिनीहरूको जो जसले हात लाएर मारेको छ होइन, जो जो छ मेरो भेनाको पक्षमा होइन, अनि त्यो मिलेर मारेको छ, तिनीहरूलाई न्याय सजाय कडा कडा भन्दा नि एकदम कडा, नेपालमा जति कडा छ नि त्यो सजाय चाहिँ दिनै पर्छ क्या।
उहाँ
किनभने आज उनीहरूको पनि बच्चालाई त्यसरी मारिदिँदा कति पीडा हुन्थ्यो होला, यो घरमा कति पीडा छ अहिले, कति त्यो पनि लु सर्लाकै झुन्डेर मरेको भए चोट नभए हामी त्यो मान्थ्यौँ, चोटै चोट हुँदाखेरि कति पीडा भएको छ होला हामीलाई, त्यो हो नि त।
नदिई त हुँदैन। उनीहरूको छोरीचेलीले त्यसो गर्दा कस्तो हुन्छ होला। उहाँ फेरि हामीलाई खोल्नु दिएन, बन्द खोल्नु हुँदैन कि हुँदैन भन्यो, खोल्नु दिएन, यहाँ ल्याएर
किन हामीले माइती पक्षले किन छुनु दिएन? त्यो
तपाईँलाई त्यहाँ छुर्नु पनि दिएन?
खोलेको, बन्द हुँदैन भन्यो, दिएन।
छुनै दिएन, त्यहाँ खोल्नै दिएन, त्यहाँ किन खोल्नु दिएन?
यहीँनिर लास खोलेको हो, यहीँनिर ल्याएर लास खोलेको।
त्यस्तो यहीँ ल्याएर मात्रै खोलेको, त्यहाँबाट किन
त्यो लास चाहिँ त्यहाँनिर खोलेर होइन, हामीले पनि थाहा भएन त्यति बेला नै हामीले पत्रकारहरूलाई बोलाएर त्यहाँनिर लास अनुहार देखेर थाहा हुन्छ नि त कस्तो कस्तो तरिकाको हुन्छ, झुन्डेको मान्छेको कस्तो हुन्छ, नझुन्डेको मान्छेको, कुटा खाएको मान्छेको कस्तो हुन्छ भनेर देखिन्थ्यो नि होइन।
त्यति बेला हेरेको अराइसकेको, हामी नपरेको हो नि त।
तर यहाँनिर जब यहाँनिर आएर होइन, यहाँ लास पनि उता राख्ने कुरा पनि गरेन होइन, कसैले वास्ता गरेन होइन,
जब
कसैले गरेन, अन्तिममा ल्याएको हो यहाँ।
एउटा पनि लाटो के होइन। मैले त हामीले त सोच्यौँ उसले दाउरा दह्रो काटेको छ, त्यही दाउराले हामीले जलाउने भनेर कसैले वास्ता गरेन।
बिहानदेखिको 2 बजीदेखिको बेलुका 4 बजीसम्म गरिसकेपछि त्यो लासको वास्तै गरेन।
जब लास यहाँ ल्याउने कुरा गर्यो त्यहाँदेखि मात्रै उनीहरू उफ्रियो क्या पछाडि कति
जब हामीले ल्याएपछि मात्रै
होइन, पुल चलाइसकेपछि पो त,
7:30 बजी भएको थियो होला होइन, पुल तारिसकेपछि मात्रै पुरा
कति हामी
नभए त
उफ्रिएको छ उनीहरू।
भोकै बस्यौँ, कति तिर्खाइ बस्यौँ, त्यहाँ पानी भरि
रात परिसकेपछि
किनभने हामीले एकदमै हामीलाई
खानु पाएनौँ हामीले। त्यो घरको मान्छे सासु ससुरा थियो, कहाँ गएको थियो त्यतिखेर? त्यसरी उनीहरूको छोरी बुहारीलाई त्यसरी लुकाउने बन्द भने त्यसरी हामीलाई
बन्द त्यो लास लुकाउने कुरा पनि गरेन, खोल्नु पनि दिएन।
त्यहाँको मान्छेहरू त जान्दिनौँ, ओहो केही थाहा छैन, केही थाहा छैन भन्यो
यत्रो सारा दुनियाँ गएको थियो, त्यस्तो नरामीहरू पानी सानी खानु नपाए हामी दिनभरि बसेर
यस्तो यहाँ सुन्नु न, यस्तो क्या मेरो भेना चाहिँ हेर्दाखेरि सोझोपन देखाउने होइन, हामीलाई पनि सानैदेखि दिदी लभ परेदेखिको कुरा थाहा छ, भेनाले सोझोपन देखाउने, भित्रभित्र चाहिँ घुसघुसे क्या, अब दिदीलाई कुटपिट गर्ने होइन, पहिल्यैदेखिको चोट त थिएछ होइन।
पहिल्यैदेखि नलैजाऊ हामी समाज आएको सबैले लेखापढी गरी
त्यो भेना हेर्दाखेरि सोझो हो, मान्छे सोझो हो, तर यो मान्छे भित्र मनदेखि कैबार छ क्या। हामीलाई पनि जानेको बचपनदेखि नै भेना पनि नजिकैको हो, हामीलाई थाहा छ क्या।
त्यही बिउ निकालेको छ, कुटेको छ, अनि मारी किन छोडेको?
यो हत्या नै गरेको, यो हेर्दाखेरि मात्रै सोझो, हाम्रो भेना हेर्दा मात्रै सोझो हो, त्यो कस्तो घुसघुसे छ भने त हामीलाई थाहा छ, हामी सँगै बसेको त भेना पनि बचपनदेखि नै लप पर्दा दिदी भेना लप पर्दाखेरि मलाई थाहा थियो, पहिला लप पर्ने बेला चाहिँ माया गर्छु भनेर लग्यो, पछाडि पछाडि यो कुरा अब सानोतिनो गल्ती मान्छेमा त हुन्छ नि त, त्यसको सजाय त दिने छ नि त सरकारहरू, किन त्यति साह्रो मारि नै हाल्नु थियो मेरो दिदीलाई?
र हामीले पनि यो न्याय पाउनुपर्छ, हाम्रो लेखापढी छैन होइन,
20 वर्षको उमेरमा किन मार्यो त? त्यसलाई पनि त्यस्तै सजाय चाहियो।
होइन। त्यो दिन भाइ पनि गएको थियो अरे, हाम्रो भाइ गएको थियो अरे, उनीहरूलाई त्यस्तै लागेको थियो, त्यस्तै अब त्यस्तै नराम्रो गरेर हिँडेको थियो भने उसले माइतीलाई सरक्कै जिम्मा लगाइरहेको थियो भने हामीले जे गर्थ्यौँ होला नि त होइन।
समाजले दिएन, समाजले दिएन अरे यता ल्याउनु, यता दिएको
समाजले पनि दिएन अरे त्यहाँनिर, समाजले पनि दिएन अरे त्यहाँनिर, एक छिरिक बोलेन अरे ज्वाइँ, एक छिरिक बोलेन अरे। बहिनीले दुईटा जेब्रामा सामान लुगा लाएर म आउँछु भनेर पोका
सबै पोको पारेको थियो अरे,
जहिले नबोलेको अरे, त्यसरी बहिनी चाहिँ जान्छु माइतीसँग जान्छु भनेर ठिक पर्दाखेरि ज्वाइँ एक शब्द पनि बोलेन
पनि पारेको थियो अरे। त्यहाँभित्र हेर्दाखेरि लुगा थियो, लुगा सबै कोठामा लुगा एक भारी छरेको थियो,
त्यहाँ छ सल खोजेको नि अब
अरे, म यसरी जान्छु मेरो माइतीले मारेछ भनेर सबै लुगाहरू ठिक पारेर आउँदाखेरि
सल खोजेको हो सल कपाल पनि काटेको थियो, यति जति कपाल पनि काटेको थियो सलसँग, त्यो कपाल पनि काटेर छोडेको थियो।
हामीले ठहरायौँ सल खोजेको भनेर,
चप्पल यहाँ झुन्डेको सल यहाँनिर झुन्डेको सल यहाँ झुन्डेको थियो, सिधा यहाँ चप्पल फुकालेर यहाँ चाहिँ कसरी गयो होला झुन्डिनु त्यो पनि हामीभन्दा पनि अल्छी।
त्यो पनि झुन्डिने ठाउँ पनि त हुनु
त्यत्रो अर्को छैन।
हो त छ, यत्तिकै हो त
अब यस्तो त यहाँ सुन्नु न, झुन्डिन पनि होइन, यस्तो डोरी लाउँदा त आफूलाई हट्याक हट्याक हुँदा त गाह्रो हुँदा त उठिन्छ नि त, भुइँमा कसरी त्यो
अनि त्यो सल पनि कसिएको छैन, माथि यसरी पक्रिने ठाउँ पनि छ, फेरि यसरी पक्रिने ठाउँ पनि छ। त्यो अब यहाँ डोरी यत्तिकै मात्रै छ, त्यो झुन्डेको होइन।
पक्रिहालिन्छ नि। दाउरा पछाडि, दाउरा पनि छ पछाडिपट्टि, त्यो डोरीले पनि यहाँ सुन्नु त यस्तो चोक्टै उडायो त, डोरीले चोक्टै उडाएको
यहाँनिर थिएन क्या, यहाँ मासु थिएन क्या, यहाँनिर मासु थिएन, यहाँनिर चाहिँ मासु थिएन।
यहाँ गाउँघरको मान्छे नभन्नु त्यति।
ए
अन्त्यमा भनिदिनुहोस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो दिदीले न्याय पाउनुपर्छ होइन। जति छ नि मेरो भेनाले भेनाको हातमा को को छ होइन, तिनीहरूलाई सबैलाई नि मिलेर तिनीहरूलाई सबैलाई नै जसरी मेरो दिदीलाई तडपाएको छ तिनीहरूलाई पनि त्यसरी नै तडपाउनुपर्छ।
यहाँ पाउनुपर्छ हामीले।
मेरो दिदी 21 वर्षको उमेरमा मर्दा कस्तो भयो होला?
त्यो छिमेकीहरूले पनि हेर्दा नदिएको समस्या दिएन अरे, बुढाबुढीको झगडा मिल्छ भनेर एकैछिनमा मारिहालेछ।
लौ लौ खाउ खाउको उमेरमा बच्चै हो। भेनाले शिक्षा दिनुपर्ने हो नि त, यस्तो गर्नु हुँदैन होइन, त्यस्तो गर्नु हुँदैन। मान्छेमा गल्ती धेरैवटा हुन्छ, तर कतिवटा गल्ती त होइन मान्छेले स्वीकारेर सजाय त दिन्छ नि त।
त्यो हामीलाई सुनाउँदैन, त्यो नसुनै नसुनै भर्खर लड्नुपर्छ उनीहरूको हेर्नै नदिएको
गल्तीको सजाय त कत्रो सानो सजाय भने सानो गल्ती भने सानै सजाय दिन्छ, ठुलो गल्ती मेरो दिदी माऱ्यो अब त्यसलाई पनि मार्नु त मिलेन नि त होइन, मिलेन नि त, सजाय दिन्छु नि त हामी।
सजाय त पाउनै पर्छ।
सजाय चाहिँ नेपालमा जति अब यहाँ सुन्ने, नेपालमा त अब हामी त के भन्छौँ भने फाँसीको सजाय छ भने त फाँसी दिने विचार थियो नि होइन, तर अब नेपालमा जति सक्दो छ नि कडाभन्दा कडा शासन, त्यो चाहिँ पुरै गरिदिनुपर्छ क्या।
समय दिनुभयो यहाँहरूलाई धन्यवाद।
दिदी के भन्नुहुन्छ अन्तिममा?
दिदी अन्तिममा के भन्न चाहनुहुन्छ?
हामीलाई चाहिँ
अन्तिममा हो त्यही हो, सजाय राम्रो उसले अब होइन, हामीले
हामीलाई न्याय पाउनै पर्छ।
हामीले न्याय पाउनुपर्छ,
पाउनु पर्यो त्यो केटाले पाउनु पर्यो, दुवैजनाले न्याय पाउनै पर्यो।
न्याय पाउनुपर्छ, किनकि त्यो मरेको होइन, आफसे आफसे मरेको होइन,
दुईटा केटा छ,
आफै मरेको होइन, मर्ने
झुन्डेर मरेको होइन उसले होइन,
त्यो सुभाषलाई के भन्न चाहनुहुन्छ?
चोटपटक हुँदैन।
सुभाष मगर छ नि एउटा दोस्रो, उसकै कारणले त मर्न बाध्य भयो नि त।
त्यसलाई पनि त्यसलाई दुवैजनालाई सजाय चाहिँ हाम्रो तर्फबाट हुनै
त्यसलाई पनि सजाय दिनै पर्छ, त्यसलाई खोज्नै पर्छ।
त्यो
पर्छ।
हामी अलिकति बहिनीसँगै जोडिन्छ।
होइन
सुभाष चाहिँ कस्तो तपाईँहरूले थाहा पाउनुभयो?
सुभाष उसको जेठाजु हो होइन, सुभाष पर्ने गाउँको हो होइन, तर म चाहिँ के भन्छु भने त्यो सुभाषलाई पनि नि त्यसले गर्दा मेरो दिदी मरेको छ होइन,
जेठा चाहिँ पर्ने हो, ऊ मगर हो क्या, मगर हो।
जानको सजाय त्यसले पाउनै पर्छ।
त्यसलाई पनि जति सक्दो सजाय तिनीहरूलाई दिनै पर्छ क्या, मेरो दिदीलाई मार्नेहरूलाई सजाय दिनै पर्छ।
यता के भन्नुहुन्छ दिदी सुभाषको बारेमा पनि भन्नु।
म पनि त्यही भन्छु, किनकि ऊ पनि त्यसरी नगएको भए, उसले साँचो कुरा बोलिदिएको भए, ऊ पनि त्यहीँ भएको भए राम्रो हुन्थ्यो होला भन्ने हाम्रो चाहिँ राम्रो हुन्थ्यो होला।
आफ्नो खुट्टामा आफै उभिएको भए राम्रो हुन्थ्यो, यस्तो हुन्थेन।